खोजखबरको यो विशेष रिपोर्टमा प्रज्वल छेत्रीको नमस्कार। सर्वोच्च न्यायालयले 4 दिनभित्रमा याचिका दर्ता गर्नु भनेर हिजो विमल गुरुङलाई निर्देश दिने बित्तिकैदेखि दार्जिलिङ पहाडमा विमल गुरुङको आगमनलाई लिएर हल्ला डढेलो सरह सल्किएको थियो। यो हल्ला हिजो रातिदेखि नै सल्किएपछि विमल गुरुङ पक्षबाट प्रवक्ता बीपी बजगाईले विमल गुरुङ आउने कुराको आधिकारिक पुष्टि गरेका थिए। उनले पुष्टि मात्र गरेनन्, तर ठिक 1 बजी आज बागडोग्रा हवाई अड्डामा विमल गुरुङ, रोशन गिरी र अन्य नेतृत्वहरू आउने आधिकारिक बयान दिँदै कार्यकर्ताहरूलाई अनुशासित ढङ्गमा बागडोग्रा हवाई अड्डा आइदिने निवेदन गरेका थिए। तर बीपी बजगाईको यो निवेदनपछि आज सयौंका सङ्ख्यामा कार्यकर्ताहरू बागडोग्रा हवाई अड्डा पुगे पनि विमल गुरुङ आउन सकेनन्। प्रस्तुत छ यो विशेष रिपोर्ट। दिनभरि चल्यो विमल गुरुङ आउने हल्ला। बिहानदेखि नै कार्यकर्ताहरू विमल गुरुङको स्वागतको निम्ति बागडोग्रा लागेका थिए। पहाडको धेरैवटा ठाउँबाट कार्यकर्ताहरू बागडोग्रा गए पनि धेरैवटा ठाउँमा पुलिसले उनीहरूलाई रोकेर राखेको खबरहरू आइरह्यो। बिहानदेखि मोर्चा कार्यकर्ताहरूले भोइस नोट पठाउँदै उनीहरूलाई हवाई अड्डासम्म पुग्नमा बाधा दिइरहेको खबरहरू आइरहेको थियो। विमल गुरुङको आगमनलाई लिएर पुलिसले कठोर सुरक्षा व्यवस्था अपनाएको थियो। बागडोग्रा हवाई अड्डामा व्यापक मात्रामा पुलिस बल परिचालन गरिएको थियो। सिलगढीका विभिन्न ठाउँहरूमा पुलिसले कार्यकर्ताहरूलाई रोकेर राखेको खबर थियो। रोशन गिरीले बिहानै 2 बजी बागडोग्रा हवाई अड्डामा झर्ने भनेर खबर दिइसकेको कारण सबैले 2 बजीको प्रतीक्षा गरिरहेका थिए। तर जब 2 बज्न लाग्यो तब विमल गुरुङ नआउने निश्चित भयो। दिनभरि नै विमल गुरुङ आउने हल्लाहरू चलिरहे पनि अन्तत विमल गुरुङ नआउने नै भए। यसपछि गोजमुमोको पक्षबाट बीपी बजगाईले फेरि एउटा आधिकारिक प्रेस बयान जारी गरेर विमल गुरुङ आउन नसक्ने बयान दिए। विशेष गरी सुरक्षाको दृष्टिकोणलाई उनले मुख्य आधार बनाए। विमल गुरुङ आएपछि उनलाई पहाड आउने क्रममा यहाँ हिंसा फैलन सक्ने सम्भावनालाई केन्द्र गर्दै गोजमुमोको केन्द्रीय समितिले नै विमल गुरुङलाई आउनबाट रोक लगाएको अथवा नआउने भनेर सूचित गरेको कुरा बीपी बजगाईले प्रेस कन्फरेन्स मार्फत स्पष्ट पारेका छन्। सुन्नुहोस् बीपी बजगाईको कुरा।
यह हमारे लिए एक अच्छी संकेत है। ये चुनाव के समय में लोग इस तरह खुलकर बाहर निकले, खुलकर बाहर आए उनके समर्थन में, यह हमारे लिए एक अच्छी खबर थी, हमको अच्छा। लेकिन आपने आज देखा पुलिस की बैरिकेड किस तरह की थी। बागडोगरा एक छावनी की तरह, किसी को अंदर जाने का परमिशन नहीं था। हम लोग अपने लीडर को welcome तक कर पाने की स्थिति में नहीं। ये तो हुई पुलिसी बात, और सिर्फ बागडोगरा ही नहीं, कई जगह रास्ते पर पुलिस बैरिकेडिंग हुई, लोगों को रोका गया, आने से रोका गया। पब्लिक है, उनका एक राइट है, वो अपने नेता से मिल सकते, लेकिन कई जगह उनको रोका गया और एयरपोर्ट को एक छावनी में तब्दील की गई। ठीक है, हम मानते हैं सिक्योरिटी के हिसाब से उन्होंने जो किया उसको हमें मानना चाहिए, हम स्वीकार करते हैं। लेकिन मैंने सोशल मीडिया में ही देखा कि बागडोगरा एयरपोर्ट के अंदर अभी जो जीटीए का बोर्ड ऑफ एडमिनिस्ट्रेशन, उन्हीं का एक सदस्य श्रीमती छिरिङ दाहाल जी पहुंची हुई और वो प्रोटेस्ट कर रही, और उनके वो अकेली नहीं थी, उनके साथ कई लोग। हमें नहीं जाने दिया जा रहा था तो वो कैसे अंदर पहुंचे? इससे हमें पता चलता है अभी न्याय बंगाल में न्याय का जो पल्ला है, जो तराजू है, वो बराबर नहीं। फिर हमें कुछ अपुष्ट समाचार प्राप्त हुई कि जब वो आएंगे उनको लेके हमें आज या कल में जलपाईगुड़ी कोर्ट जाना, लेकिन जाने से पहले उनको तो हम पहाड़ में ही रखते थे। उनको लेके जब हम पहाड़ जाएंगे तब रास्ते पर कुछ भी हो सकता है, उससे दंगे भड़क सकते। ये कुछ समाचार, कुछ सूचनाएं हमें मिली। आप सबको पता है, गोर्खा जनमुक्ति मोर्चा गांधीवादी दर्शन को मानता है। आप सबको पता है, हमने कभी हिंसा को बढ़ावा नहीं दिया। 2017 में भी आंदोलन को हमने आमंत्रित नहीं किया। एक भाषिक अतिक्रमण के रूप में ये आंदोलन राज्य सरकार का then था। तो अभी ये चुनावी माहौल है। मैं कई बार कह चुका हूं अपने स्टेटमेंट में, हम लोग चुनाव जीत रहे हैं और इस अवस्था में उनके आने के बाद अगर दंगे भड़क जाए, पहाड़ अशांत हो जाए, हम लोगों की शांति चाहते हैं, हम अमन चाहते हैं, दंगा हमें पसंद नहीं। इसीलिए हमने सेंट्रल कमिटी बैठकर एक डिसीजन लिया। विमल गुरुङ जी फ्लाइट के आधा घंटा पहले भी हमें फोन करके आना चाहते थे, वो जिद कर रहे थे आने के लिए, लेकिन पार्टी का एक कमेटी का डिसीजन उनको भी मानना होता है कि पहाड़ को एक आग से बचाने के लिए, पहाड़ को दंगे से बचाने के लिए उनका आज का आना रोक दिया जाए, ये पार्टी ने डिसीजन। जो विमल गुरुङ जी यहां आने का जो वजह था वो मैंने आपको बताया, और न आ पाने की जो वजह है वो भी हमने आपको बताया। आगे हमारा लीगल टीम इसके ऊपर बैठी हुई है। लीगल टीम हमें कुछ मशवरा देंगे, जो मशवरा मिलेगा उस मशवरा के हिसाब से हम लोग आगे की रणनीति तय करेंगे।
स्रोतका अनुसार इन्डिगो एयरमा 2:25 बजी बागडोग्रा एयरपोर्ट आइपुग्ने गरी 9 जनाको नाममा टिकट काटिएको थियो। विमल गुरुङ, रोशन गिरी, अनमोल थापा, निमा तामाङ, सञ्जीव सुवेदी, फुब नामगेल भोटिया, योगेन्द्र प्रधान, विद्रोमान गोले अनि बालकृष्ण थापा। यीमध्ये योगेन्द्र प्रधान मात्र बागडोग्रा झरे, उनीसितै रोहन राई पनि आएका थिए। उनीहरूलाई झर्ने बित्तिकै पुलिसले पक्राउ गरेर फाँसीदेवा पुलिस थाना लगेको छ।
म होइन, म टिएलपी होइन, मलाई पक्रिँदैछ यिनीहरूले, बिचमा पक्रिँदैछ मलाई दाजु। मैले टिएलपी होइन, म काम गर्छु एसटिआईमा दिल्लीमा। मलाई किन पक्रिने यिनीहरूले? दाजु, म पक्रिँदैछ यिनीहरूले, मलाई बचाऊ, म जिएलपी होइन।
विमल गुरुङ बागडोग्रा आएनन्, तर विमल गुरुङको समर्थनका निम्ति धेरै कार्यकर्ताहरू बागडोग्रा हवाई अड्डातर्फ गएका थिए। यद्यपि यी कार्यकर्ताहरूलाई विभिन्न ठाउँहरूमा पुलिसले रोकेर राखेको खबर आए पनि विनय तामाङ पक्षका नेत्री छिरिङ दाहाल भने विमल गुरुङको विरोध गर्नका निम्ति बागडोग्रा हवाई अड्डा पुगेकी थिइन्। यस क्रममा पत्रकारहरूसित कुराकानी गर्दै छिरिङ दाहालले के के भनिन् सुन्नुहोस्।
উনি বসেছিলেন। তারপরে যে সুভাষ ঘিসিংয়ের যে ডিক্টেটরশিপ ছিল দার্জিলিংয়ের জনতার প্রতি, ওইটা দেখে পাবলিক একদম ডেসপারেট ছিল। সেই ডেসপারেটিভ মুডে পাবলিকের বিমল গুরুংকে সাপোর্ট করেছে for the cause of Issue and which is supported by every Gorkha in India. Why? Because we want to live as Indian and die as Indian with pride in India. This is why we are demanding Gorkhaland. But these people have started playing Gorkhaland, the issue of Gorkhaland in the name of politics, and their only motive is that they want to hold a post, chair and Lal Batti বসে ওদেরকে এইটাই মনসুবা এটাই আছে।
आज एकातिर विमल गुरुङ बागडोग्रा हवाई अड्डा झरेपछि कालेबुङ आउने हल्ला थियो भने कालेबुङमा भने राजनैतिक माहौल भिन्नै भइरहेको थियो। आज अमरसिंह राई तृणमूल कङ्ग्रेस उम्मेद्वारका रूपमा कालेबुङ आइरहेका थिए भने उनको समर्थनका निम्ति स्वयं गोजमुमो अध्यक्ष विनय तामाङ अनि उपाध्यक्ष अनित थापा लगायत कार्यकर्ताहरूले निकै तामझामका साथ अमरसिंह राईलाई कालेबुङ भित्राइएका थिए। हेर्नुहोस् यो दृश्य। टिस्टादेखि नै आज सयौं गाडी अनि बाइकहरूको ताँतीसितै अमरसिंह राईलाई कालेबुङ भित्राइएको थियो। कालेबुङ आइसकेपछि तृणमूल कङ्ग्रेस उम्मेद्वार अमरसिंह राईको समर्थनमा यहाँको शहीद वेदी परिसरमा एउटा चुनावी कार्यक्रम पनि सम्पन्न भएको थियो। यस क्रममा विनय तामाङले कार्यक्रमलाई सम्बोधन गर्दै विमल गुरुङको आगमन सम्बन्धी टिप्पणी गरेका छन्। उनले आफ्नो सम्बोधनमा विमल गुरुङ पहाड आउनै नसक्ने दावी गरेका छन्। विमल गुरुङलाई कायरको संज्ञा दिँदै उनले विमल गुरुङ पहाड आउने हल्लाहरू केवल भाजपाको चुनावी स्टन्ट मात्र रहेको पनि दावी गरेका छन्। सुन्नुहोस् विनय तामाङको वक्तव्य।
तर आज तपाईँहरूलाई भन्न चाहन्छु, यस्तो आउँछु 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 भनेको चाहिँ 2 वर्ष भइसक्यो। अडियो पठाउँदै आउँछु, टाइगर्स कम ब्याक कुनै के भनेर यसो ढडाङ ढुडुङ भएको त बहुत देखेको हो। आज पनि आउनु सकेन, आज पनि आउनु सकेन। अहिले पनि मैले त्यही मोबाइल हेर्दै थिएँ, चेक गर्दै थिएँ। म चाहिँ भन्छु भुपार्ने मान्छे मेसिन हो त्यो। विमल गुरुङ चाहिँ भुपार्छ, भुपार्ने मेसिन हो, आफू जोगेर अरूलाई भुपार्ने। त्यो 9 जनामा के गरेछ भने 2 जनालाई चाहिँ पठाइदिएछ। एकजना हाम्रो दार्जिलिङको तुङसुङको भाइ, एकजना यही कालिम्पोङको भाइलाई पठाइदिएछ। उनीहरूलाई एरेस्ट गर्यो अघि एयरपोर्टबाट। त्यस्तो चलाक छ, आफू जोगेर उनीहरूलाई पठाइदियो। हेर्नुहोस्, त्यो भाइहरूले बुझ्नु पर्थ्यो, टिकट त 9 जनाको काटिएको हो, तपाईँ पनि जाउँ भन्नु पर्थ्यो। उनीहरूलाई चाहिँ पठाएर उनीहरूले हेरेको क्या, के गर्छ एयरपोर्टमा, निस्किनु दिन्छ कि दिँदैन, पक्रिन्छ कि पक्रिँदैन। अब दुई मरै आउँदैन अब झन्, त्यति काफरे हो। यदि आयो भने पनि उसको केही इम्प्याक्ट छैन। पहाडमा ऊ चढ्यो भने पनि केही इम्प्याक्ट छैन। यो last game Bharatiya Janata Party, GNLF, र विमलपन्थी लिडरहरूले हिजो एउटा स्टन्ट गरेको थियो, एउटा चारो फ्याँकेको जनताको अगाडि, कतै यसको रेस्पोन्स राम्रो आयो भने चाहिँ फर्किनुपर्छ भनेर, तर आज भएन। यो स्ट्राटेजी पनि भारतीय जनता पार्टीले खेलेको पनि आज विफल भएर गएको छ।
यसरी आज दार्जिलिङ पहाडको चुनावी मौसम दिनभरि नै गर्मी रहेको थियो। विशेष गरी विमल गुरुङको आगमनलाई केन्द्र गरेर नै यो चुनावी माहौल गरम बनेको थियो। लगभग 21 महिनाभन्दा धेर लामो समयदेखि भूमिगत बनेका विमल गुरुङको दार्जिलिङ पहाडको आगमनपछि यहाँको स्थिति के कस्तो हुन्छ भन्ने जिज्ञासा सबैमा थिए। विभिन्न ठाउँहरूबाट कार्यकर्ताहरू विमल गुरुङलाई स्वागत जनाउन बागडोग्रा हवाई अड्डातर्फ प्रस्थान गरेका थिए भने उनीहरूलाई विभिन्न ठाउँहरूमा पुलिसले के कसरी रोकेर राखेका थिए, उनीहरूको टिप्पणी के कस्तो आइरहेको थियो अनि आज भइरहेका दिनभरिका चलखेलहरू हामीले देखायौँ। विमल गुरुङ आउन नसक्नुका पछाडि विमल गुरुङ पक्षले सुरक्षा व्यवस्थालाई आधार गरेर आफ्नो स्पष्टिकरण दिएको थियो। यद्यपि आगामी दिनमा विमल गुरुङ दार्जिलिङ पहाड आउँछन् कि आउँदैनन् भन्ने जिज्ञासा सबैमा छँदैछ, तर विमल गुरुङ पक्षलाई आधार गर्ने हो भने उनीहरूको लिगल सेलले जे निर्णय गर्छ त्यसैमाथि नै विमल गुरुङ दार्जिलिङ पहाड आउँछ आउँदैन भन्ने कुरा भर पर्छ। विमल गुरुङ आउन नसक्नुका पछाडि उनीहरूले सुरक्षाको कारण देखाए पनि विनय तामाङ पक्षले भने यसलाई चुनावी स्टन्ट बताइरहेको छ। विमल गुरुङको आगमनलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको भए पनि यथार्थ कुरा के हो भन्ने कुरा अहिलेसम्म पनि अन्यलमा नै छ। खोजखबरको यो विशेष रिपोर्टमा आगामी दिनमा पनि हामी यस्तो विशेष कार्यक्रमहरू प्रस्तुत गर्छौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।